आज मिति 2082 माघ महिनाको 11 गते आइतबार। सबैलाई स्वागत छ यस भिडियोमा। आजको यो भिडियो विशेष गरी है खरिदार कसरी बन्ने र खरिदार बन्नलाई के के प्रोसेस छ, खरिदार कसरी बन्न सकिन्छ र यसको तलबहरू के कस्तो रहेको छ, खरिदार भनेको के हो है, अनि कति पास गरेकोले, कति कक्षा पास गरेकोले खरिदारको तयारी गर्न मिल्छ र यसमा सुविधाहरू के कस्ता रहेका छन्, त्यसै गरी उमेर के कति चाहिन्छ, सबै डिटेलमा तपाईलाई यस भिडियोमा मैले जानकारी दिनेछु है। खरिदार भनेको के हो सर, खरिदारमा तयारी गर्नलाई के के प्रोसेस चाहिन्छ, कतिवटा इक्जाम दिनुपर्छ, अनि त्यसै गरी यो खरिदारको चाहिँ तलब कति हुन्छ सर, के कति हुन्छ, सबै सोध्नु भएको हुन्छ। त्यो भएर मैले तपाईहरूको जिज्ञासाको भिडियो है, धेरैको जिज्ञासाको भिडियो लिएर म तपाईहरूमाझ उपस्थित भइसकेको छु। पहिले सुरु गरौँ तपाईँको यो खरिदार भनेको के हो है। यो खरिदार भनेको नेपाल सरकारको राजपत्र अनङ्कित द्वितीय श्रेणीको पद हो है, जसमा तपाईँको चाहिँ लोकसेवा आयोगको परीक्षाबाट छनौट गरिन्छ र तपाईँको चाहिँ खरिदार बन्नका लागि न्यूनतम मिनिमम तपाईँ चाहिँ 10 पास गरेको हुनुपर्छ है, 10 पास गरेको हुनुपर्छ तपाईँले भने तपाईँको उमेरको हद है, उमेरको हद हेर्ने हो भने तपाईँ पुरुष हुनुहुन्छ भने 18 वर्ष पुरा भएर है, न्यूनतममा तपाईँ चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनु पर्यो। महिला हुनुहुन्छ भने 18 वर्ष पुरा भएर तपाईँ है, 18 वर्ष पुरा भएर तपाईँ 40 वर्ष ननागेको हुनु पर्यो है। अनि यसमा तपाईँले इक्जाम दिनुपर्ने भनेको परीक्षा दिनुपर्ने है, परीक्षा गर्नुपर्ने भनेको 3 चरणको परीक्षा गर्नुपर्छ। हेर्नुहोस्, 3वटा परीक्षा गर्नुपर्छ, फर्स्ट पेपर है, सेकेन्ड पेपर र थर्ड पेपर गरी 3वटा चरणको परीक्षा गर्नुपर्छ है। 3वटा चरणको परीक्षा हुन्छ तपाईँको। अब फर्स्ट पेपरमा के हुन्छ त भन्दा फर्स्ट पेपरमा तपाईँको जीके र आइक्यू हुन्छ है, सामान्य ज्ञानका क्वेसनहरू पढ्नु पर्यो फर्स्ट पेपरमा, साथै तपाईँले आइक्यूका क्वेसनहरू पनि पढ्नु पर्यो है। अनि त्यसपछि यो फर्स्ट पेपरमा तपाईँले जीके र आइक्यू राम्रोसँग पढ्नुभयो, जीके र आइक्यू राम्रो बनाउनु भयो, पास हुनुभयो भने तपाईँको सेकेन्ड पेपर हुन्छ। सेकेन्ड पेपरमा तपाईँको कार्यालय व्यवस्थापन सम्बन्धी हुने हो है, कार्यालय व्यवस्थापन सम्बन्धी तपाईँले पढ्नुपर्छ। त्यो भनेको रिटर्नमा हुन्छ, सबै थ्योरी हो, लेख्ने हुन्छ है। र तपाईँको फर्स्ट पेपर भनेको एमसिक्यूमा हुन्छ, अनि तपाईँको सेकेन्ड पेपर भनेको थ्योरी लेख्नु पर्यो। त्यसपछि थर्ड पेपर है, सेकेन्ड पेपर पनि पास गर्नुभयो भने थर्ड पेपर हुन्छ। थर्ड पेपर तपाईँको चाहिँ कार्यज्ञान सम्बन्धी हुन्छ है, थर्ड पेपरमा तपाईँको कार्यज्ञान सम्बन्धी हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो? ल, यो सबैको चासोको विषय थियो है, धेरैले मलाई कल म्यासेज गरेर सोध्नु भएको पनि थियो है। अब त्यसपछि हेरौँ तपाईँको खरिदार कसरी बन्ने तपाईँले थाहा पाइसक्नुभयो। अब तलब सुविधा र तलब सुविधा के कस्तो हुन्छ त्यसमा है, खरिदारमा चाहिँ तपाईँको तलब सुविधाहरू के कस्तो हुन्छ त्यो पनि थोरै तपाईँले जानिहाल्नुहोस् है, बुझिहाल्नुहोस्। तपाईँको चाहिँ खरिदार भनेको राजपत्र अनङ्कित द्वितीय श्रेणी भयो हैन। यसको तपाईँको सुरुको तलब भनेको 32,802 रुपियाँ हुन्छ। त्यसै गरी तपाईँको चाहिँ ग्रेड सङ्ख्या भनेको 10 हुन्छ। हेर्नुहोस्, प्रत्येक वर्ष तपाईँको चाहिँ ग्रेड सङ्ख्या है बढिरहेको छ। बढ्ने भनेको तपाईँको ग्रेड दर भनेको 1207 रुपियाँले चाहिँ प्रत्येक वर्ष तपाईँको बढिरहेको छ र तपाईँको जम्मा तलब भनेको 43,569 हुन जान्छ। सबै तपाईँको चाहिँ सेवा सुविधा सबै गरेर है, सेवा सुविधाहरू सबै गरेर तपाईँको जम्मा तलब भनेको 43,569 हुन जान्छ। अब सेवा सुविधा के के छन् सर भन्ने पनि लाग्न सक्ला। तपाईँको सेवा सुविधा भनेको मैले एकछिनमा तपाईँलाई जानकारी गराउँला, धैर्य गरेर यो क्लासमा बस्नु होला है। अब त्यसपछि तपाईँको अर्को छ खरिदार, तपाईँको चाहिँ यो खरिदारको काम के के हुन्छ भन्ने पनि धेरैले सोध्नु भएको थियो है। खरिदार भएपछि मैले के काम गर्नुपर्छ हैन, धेरैले सोध्नु भएको थियो। अब यो पनि मैले थोरै भनिदिन्छु। खरिदार भएपछि तपाईँले काम गर्ने भनेको कार्यालयमा फाइल दर्ता गर्ने है, चलानी दर्ता गर्ने, त्यसपछि पत्र लेख्ने, टाइप गर्ने, प्रतिलिपि बनाउने, त्यसपछि अर्को तपाईँको चाहिँ कागजात सुरक्षित राख्ने, अभिलेख व्यवस्थापन गर्ने, रेकर्डहरूलाई व्यवस्थापन गर्ने, मिलाउने, त्यसपछि कम्प्युटरमा डेटा इन्ट्री गर्ने है, वरिष्ठ तपाईँको चाहिँ अधिकृतलाई प्रशासनिक काममा सहयोग गर्ने, त्यसै गरी अर्को तपाईँको चाहिँ सेवाग्राहीसँग समन्वय है गर्ने र तपाईँको चाहिँ जानकारी दिने, त्यसपछि अर्को भनेको कार्यालयको दैनिक कामकाज सञ्चालनमा सहयोग गर्ने तपाईँको काम हो।
खरिदार भएपछि तपाईँले यो काम चाहिँ गर्नुपर्छ है। कार्यालयमा बसेर तपाईँले कार्यालयमा पोस्टिङ हुने हो खरिदार भएपछि, अनि खरिदार भएर तपाईँले यति काम चाहिँ गर्नुपर्छ है। अरू थप पनि काम हुन सक्छन्, तर विशेष गरी तपाईँले यो काम चाहिँ गर्नै पर्ने काम है, गर्नै गर्ने काम। अब त्यसपछि अर्को चासोको विषय के थियो त भन्दा खरिदारका थप सुविधाहरू तलब बाहेक के के हुन्छन् सर भन्ने पनि थियो है। खरिदारको चाहिँ थप सुविधाहरू तलब बाहेक के के हुन्छन् हैन, के के सुविधाहरू छन् भन्ने पनि धेरैको जिज्ञासा, धेरैको है सोधाइ, धेरैले सोध्नु भएको थियो। मैले आज तपाईँले एउटा सानो भिडियो बनाएर भनिदिँदैछु, सबैजनाले राम्रोसँग ध्यान दिएर सुनिदिनु होला। अब तपाईँको खरिदारको थप सुविधा है, तलब बाहेकको थप सुविधा भनेको के हुन्छ त भन्दा स्वास्थ्य उपचार सुविधा हुन्छ। हेर्नुहोस्, निशुल्क स्वास्थ्य उपचार सुविधा हुने भयो। त्यसपछि अर्को तपाईँको चाहिँ जीवन बिमा तथा दुर्घटना बिमा हुन्छ, यो सुविधा भयो हैन। त्यसपछि तपाईँको चाहिँ चाडपर्व खर्च भयो हैन, चाडपर्व खर्च भयो हेर्नुहोस्। अनि त्यसपछि अर्को भनेको तपाईँको हेर्नुहोस् त पोसाक भत्ता भयो हैन, तपाईँको चाहिँ वर्षमा निश्चित रकम पाउनुहुन्छ। अनि बिदा सुविधा भयो, बिदाहरू पाउनुहुन्छ तपाईँले है, वार्षिक बिदा भयो, बिरामी बिदा भयो, सुत्केरी बिदा भयो हैन, क्रिया बिदा भयो, अध्ययन बिदा भयो, धेरै बिदा पाउनुहुन्छ। त्यसपछि तपाईँको चाहिँ पेन्सन भयो है, पेन्सन पनि तपाईँको चाहिँ पेन्सन पनि गरिन्छ है। पेन्सन पनि तपाईँको चाहिँ सेवा अवधिभरि तपाईँको चाहिँ सेवा अवधि पुरा भयो भने पेन्सन पाउनुहुन्छ हैन। त्यसपछि अर्को तपाईँको चाहिँ पद उन्नति अवसर भनेको छ, सरुवा बढुवा, तपाईँ खरिदार हुनुहुन्छ भने नाइब सुब्बा हुनु पाउनुभयो है। त्यसपछि अर्को तपाईँको तालिम तथा अध्ययन अवसर भनेको छ, तालिमहरू पाउनुहुन्छ, सरकारी तालिम भयो हैन, क्षमता विकास कार्यक्रम तालिम भयो। अनि तपाईँको अर्को भनेको जब सेक्युरिटी हुन्छ हेर्नुहोस् है, तपाईँलाई कसैले पनि हटाउन सक्दैन क्या, तपाईँ एकदम सुरक्षित हुनुहुन्छ जबप्रति है। यो भयो तपाईँको थप सुविधाहरू है, यो भयो तपाईँको थप सुविधाहरू। अब केही बुझ्नु छ, केही सोध्नु छ भने नम्बरमा सम्पर्क गर्नुहोला है। यो नम्बरमा तपाईँले 97 67 है 95 0855 यो नम्बरमा तपाईँले म्यासेज कल गर्नुहोला, केही सोध्नु छ, केही जिज्ञासा छ भने है। अब तपाईँको सुविधा भनेको यही हो हेर्नुहोस्, तपाईँको सुविधाहरू भनेको यही नै हो। तपाईँको खरिदार कसरी बन्ने भनेर पनि भनिदिइसकेँ, धेरैले मलाई सोध्नु भएको थियो। खरिदारको काम पनि तपाईँलाई मैले भनिदिइसकेँ, खरिदारको के कस्तो काम हुन्छ सबै मैले भनिदिइसकेँ। अनि त्यसपछि अर्को तपाईँको खरिदारको तलब स्केल पनि मैले जानकारी गराइसकेँ है। खरिदारको तलब स्केल के कस्तो हुन्छ सबै मैले तपाईँलाई जानकारी गराइसकेँ। ल अब तपाईँले यदि क्लास लिने हो भने सम्पर्क गर्नुहोला। खरिदारको भ्याकेन्सी पनि आउँदैछ है, सुविधाहरू चाहिँ धेरै छ हेर्नुहोस् है। दुर्गम भत्ता भयो, दुर्गम भत्ता पनि तपाईँले पाउनुहुन्छ है। अरू थुप्रै तपाईँको सुविधाहरू हुन्छन् है, सबै तपाईँको समेट्न सकिन्न। अब समेट्ने जति है तपाईँलाई मिल्ने जति सबै मैले समेटिदिएको छु। अब तपाईँको अरू पनि सुविधा चाहिँ हुन्छ हेर्नुहोस् है। तलब चाहिँ तपाईँको भरिपूर्ण हुन्छ, मजाले तयारी गर्नुहोस्। 10 क्लियर गर्नुभएको छ, 10 क्लियर गर्नुभएको छ है, 10 तपाईँसँग चाहिँ 10 को सर्टिफिकेट छ, तपाईँ नेपाली नागरिक हो, तपाईँसँग नेपाली नागरिकता छ भने मजाले तयारी गर्न मिल्छ है। तयारी गर्ने इच्छा छ है, म फर्स्ट पटक तयारी गर्दैछु, फर्स्ट पटक तयारी हो भन्नुहुन्छ भने क्लास लिनुहोला सकेसम्म है। क्लास लिएपछि धेरै ज्ञान हुन्छ, धेरै थाहा हुन्छ है। आजको यो भिडियोमा मैले तपाईँलाई खरिदार कसरी बन्ने सबै डिटेलमा जानकारी गराएँ। अब अर्को भिडियोमा मैले तपाईँलाई नाइब सुब्बा कसरी बन्ने भनेर डिटेलको भिडियो लिएर म तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छु भन्दै आजको यो क्लासबाट, यो भिडियोबाट मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।